म जीवन लिम्बू, फेरि पनि तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज तपाईलाई म बाह्य देशको समाचार भन्न गइरहेको छु अथवा बाहिर देशमा भएको घटनाहरूलाई अलिअलि केलाउन गइरहेको छु। यो झन्डा तपाईले देख्नुभएको छ, यो संसारभरिको सबैभन्दा पावर भएको युएसए अर्थात् अमेरिकाको झन्डा हो। संसारलाई कन्ट्रोल गर्ने यही देशको मान्छे हुन्छन् अथवा यही देशबाट चल्ने हो र कुनै देशमा तलमाथि हुनु पनि यही देश हात हुन्छ। राम्रो पनि यो देशले गरेको छ र नराम्रो पनि गरेको छ। अहिले के समाचार आइरहेको छ भन्दाखेरि केही दिन अगाडि यो मान्छे जसको नाम चाहिँ थमस म्याथ्यू क्रुस हो, थमस म्याथ्यू क्रुस हो, उनले चाहिँ डोनाल्ड ट्रम्पमाथि गोली चलाएका थिए। जबकि उनी भाषण गरिरहेका थिए, भाषण गर्दाखेरि गोली चलाए र गोली चलाउँदा उनको कानमा लागेको थियो। यसरी हेर्नुहोस्, कानमा र कानमा गोली लागेपछि उनलाई त्यहाँबाट रेस्क्यु गरेको थियो। डोनाल्ड ट्रम्प आफैमा पनि एउटा बिजनेसम्यान र अमेरिकाको सबैभन्दा ठुलो लिडर पावर भन्ने गरिन्छ। र के छ भन्दाखेरि यो थमस म्याथ्यू क्रुसले यिनी 20 वर्षको भए, 20 वर्षको केटा हुन्। जब यिनले गोली चलाए, यदि त्यो भाषणमा डोनाल्ड ट्रम्प उनले केही समय अथवा केही सेकेन्ड, केही मिली सेकेन्ड जसमा लेखिएको छ कि 0.05 सेकेन्ड टाउको यदि घुमाएको भए उनीको आधी माथिको टाउको गिदी सुद्धै उछिटिन्थ्यो भन्ने कुरा गर्छन्। र जब त्यो भाषण भइरहेको थियो, यो भाषण यसरी यहाँ यो भाषण तपाईँलाई देखाएँ, यो भाषण गरिराख्दाखेरि ठ्याक्कै अलिकति हल्लाएको भए गोली उनको शरीरभित्र जान्थ्यो र एक दुई गोली त्यहाँ चलेको पनि छ। र जबकि डोनाल्ड ट्रम्पलाई कानमा गोली लागेपछि उनले थाहा पाए र कान समात्दा गोली आएछ भन्ने उनले चाहा पाए र भुइँमा बसे। बस्दाखेरि उनीको सहयोगी कमान्डोजहरूले उनलाई घेरा हानेर लगे। जब त्यो उठाएपछि उनले हात मुठी पारेर फाइट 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 मात्रै भनेका थिए। त्यहाँ क्राउडहरू यति थिए कि क्राउडहरूले युएस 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 भन्दै चल्लाए, चिल्ल्याए, कराए युएस भन्दै र ट्रम्पलाई लग्यो। र यो सानो क्लिप तपाईँहरूलाई म देखाउँछु। र यो जुन यो केटो थमस म्याथ्यू क्रुसले जबकि उनले गोली चलाउनुभन्दा अगाडि केही शब्द भनेको रेकर्ड छ, केही शब्द भनिरहेका छन्। उनले भनेका छन् कि ट्रम्प नराम्रो मान्छे हो, त्यसैले म उसलाई नफरत गर्छु, म रिपब्लिकन पार्टीलाई मन पराउँदिनँ, मतलब ट्रम्पलाई म नफरत गर्छु, म ट्रम्पलाई मन पराउँदिनँ र म ट्रम्पको पार्टीलाई पनि मन पराउँदिनँ, नफरत गर्छु भनेर भनेको छन्। जसमा तपाईँले एउटा म क्लिप देखाउँछु, क्लिप हेर्नुहोला, क्लिपबाट तपाईँले बुझिहाल्नुहुन्छ। तपाईँले मलाई सब्सक्राइब पनि गर्नुहोला र लाइक पनि गर्नुहोस् र के कसो तपाईँले कमेन्ट लेख्नुहोला, ताकि आउने समयमा तपाईँहरूलाई म राम्रो राम्रो भिडियो लिएर आउनेछु। राजनीतिक भिडियोहरू के के हुन्छ भिडियोहरू म लिएर आउनेछु। यो सानो क्लिप हेरौँ है त। Thank you.
I hate Republicans. I hate Trump. And guess what? You got the wrong
Take a look at what happened.